प्रस्तुत छ विक्रम सम्वत 2082 मङ्सिर 25 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल सदाको जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्नो इष्ट देवदेवता कुल पितृदेवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुभयो र राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने हामीले ल्याएको भिडियो जहिले पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। विक्रम सम्वत 2082 मङ्सिर 25 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2025 डिसेम्बर 11 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमान अनुसार पौष कृष्ण पक्ष थेल्लागा सप्तमी तिथि आज रातको 6:55 सम्म, त्यस पछाडि अष्टमी। मघा नक्षत्र आज बिहानको 8:20 सम्म, त्यस पछाडि पूर्व फाल्गुनी। चन्द्रमा सिंह राशिमा, श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा मुसल योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्सोल दक्षिण दिशामा, योगिनीको दिशा वायव्य। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:46 सूर्यास्त बेलुकाको 5:08 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 7:02 सम्म। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:16 अपराह्नको 2:34 सम्म काल दक्षिण दिशामा रहन्छ। यमघण्टा बिहानको 6:47 बिहानको 8:04 सम्म। रोग बेला बिहानको 8:04 बिहानको 9:22 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु, नयाँ काममा अगाडि बढ्नु प्रायः राम्रो हुँदैन। पुरानै काम कार्यबाट लाभ लिन सक्नुहुन्छ। आज यात्राका लागि यही समयमा कतै निस्कन पर्यो भने थोरै दही खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:40 दिउँसोको 1:16 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:37 मध्याह्नको 12:19 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 5:09 रातको 7:59 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा, साथमा केतु पनि रहने दिन हो। चन्द्रमादेखि चतुर्थ भावमा वृश्चिक राशिमा सूर्य, शुक्र, बुध, चन्द्रमादेखि पाँचौं भावमा धनु राशिमा मंगल, चन्द्रमादेखि सातौं भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि आठौं भावमा मीन राशिमा शनि, चन्द्रमादेखि 11औं भावमा मिथुन राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
आज मेष राशिका लागि दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशः भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरुले दैनिक काम धन्दा आदिमा अलिकति सतर्क रहनुपर्ने दिन हो। तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा अलिक कष्ट कारक रहन सक्ने खालको समय हो। सम्भावित विभिन्न समस्याहरू नपरोस् यात्रामा भन्नका लागि तपाईहरूले शुभ समयको विचार गरेर यात्रामा निस्कनु राम्रो हुनेछ। यदि तपाईहरूले यात्राको योजना बनाउनु भएको छ भनेको खण्डमा यसरी भन्न खोजिएको हो। आज धैर्यवान बन्नु राम्रो हुनेछ। तपाईहरू कुनै पनि व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने पनि धैर्यता तपाईहरूमा जरुरी हुनेछ भन्न खोजिएको कुरा यो हो। आफ्नो कामभन्दा दोस्रो व्यक्तिको काममा ज्यादा आफू सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा कम्ती बोल्नुपर्छ, धेरै काममा आफू व्यस्त रहनुपर्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूले आफ्नो विशेष स्वास्थ्यमा ध्यान दिनुपर्ने खालको दिन पनि रहेको छ। ज्ञानगुणका क्षेत्रमा सामान्य लाभ मिल्नेछ। बलभन्दा बुद्धिको प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्नु राम्रो हुनेछ। अध्यात्ममा तपाईहरु केन्द्रित भएदेखि राम्रो हुनेछ भने वैदेशिक क्षेत्रमा रहनेलाई आजको दिनमा अलि बेसी ज्यादा काममा खटिरहँदै हुनुहुन्छ भने लाभयुक्त समय पनि रहेको छ। तर स्वदेशबाट विदेशका लागि केही कामहरू बनाउँदै हुनुहुन्छ भने तपाईहरुले पनि शुभ समयको चाहिँ विचार गर्नुहोला। आज बौद्धिक पक्ष भने तपाईहरुका लागि राम्रो देखिएको छ। घरिघरि तपाईहरुको मनमा अशान्ति रहनेछ। आज पेटमा सामान्य असरको संकेत पनि तपाईहरुका लागि देखिन्छ। त्यसैले खानपानमा चाहिँ विशेष सुधार गर्नु राम्रो हुनेछ। आज नामदाम इनाम प्राप्तिको समय पनि तपाईहरुका लागि रहेको छ। भन्नुको मतलब तपाईहरुले चाहिँ कसैको उद्धार गर्दै हुनुहुन्छ, कसैको हितको काम गर्दै हुनुहुन्छ भने राम्रो समय पनि रहेको छ। आज सहयोगी आदिबाट सामान्य साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आज व्यावहारिक पनि बन्नुपर्नेछ। सन्तति वर्गबाट अभिभावक वर्गलाई केही सन्तोष प्राप्तिको समय पनि हो भने आज दिनभरि जसो तपाईहरुले आर्थिक क्रियाकलापलाई सुधार गर्ने प्रयास गर्नु राम्रो हुनेछ। आज तपाईहरुका लागि अन्य दिन जस्तो अलिकति सहज त होइन, तर पनि काम गर्दै जाँदा नराम्रै भइहाल्ने, तपाईहरुलाई अप्ठ्यारै परिहाल्ने भनेर भन्न सकिँदैन, किनभने आजको दिनमा तपाईहरुमा अलिकति केही न केही सकारात्मक अन्य ग्रहको प्रभाव पनि पर्नेछ। आज तपाईहरुले जे काम गर्नुहुन्छ ज्यादा दिमाग ख्याएर गर्नुहोला, मुडे बललाई त्याग गर्नु राम्रो हुनेछ। आज चिन्तन र विचारले काम गर्न सक्ने खालको समय पनि रहेको छ। विशिष्ट व्यक्तित्वलाई प्रभावित बनाएर लाभ लिने समय पनि हो अथवा विशिष्ट व्यक्तिबाट केही साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। आज र अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु तपाईहरुका लागि राम्रो हुनेछ। पहिलेदेखि रोकिएको अनि गर्न नभ्याएका कुनै पनि त्यस्ता कामहरू छन् भने ती कामहरूलाई अगाडि बढाउनु नै तपाईहरुका लागि फाइदा हुनु हो। यो कुरामा पनि ध्यान दिनुहोला। तपाईहरुले कुनै पनि योजना बनाएर मात्र काममा अगाडि बढ्नु राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरु खेल क्षेत्रमा हुनुहुन्छ भने आजको समय ठिकठिकैको हो, खासै आत्तिन पर्दैन। तपाईहरुले गर्ने मेहनत गरेर अघि बढ्नुहोला। आज व्यापार व्यवसायको क्षेत्रमा रहनेका लागि पनि मध्यम भाग्यबलको समय हो भने राजनीतिमा रहने व्यक्तिहरूले अलिकति सतर्क रहनुपर्छ। गृहिणी वर्गलाई पनि घरायसी कामधन्दाबाट सामान्य लाभ मिल्छ। आज छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन, तपाईहरुले पनि मेहनत गरिरहँदा केही हदसम्म लाभ लिन सक्नुहुनेछ भने वैदेशिक क्षेत्र पनि तपाईहरुका लागि ठिकै देखिएको छ अथवा विदेशमै बसेर काम गर्नेका लागि राम्रै समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
टरस वृष राशि,
आज वृष राशि हुने महानुभावहरूका लागि दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तर अन्य ग्रहको स्थिति हेर्दाखेरि आजको दिनमा खासै आत्तिहाल्नुपर्छ भनेर भन्ने खालको समय होइन। शरीरको पीडा न्यून गर्नका लागि केही तपाईहरुले कर्महरू गर्नुपर्ने, केही उपायहरू अपनाउनु पर्ने खालको समय पनि एक प्रकारले देखिएको छ। आजको दिनमा तपाईहरुले आफ्नै मात्रै बलबुतामा भन्दा पनि जान्ने बुझ्नेको राय लिएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। स्वजनसँग, नजिकैका व्यक्तिहरूसँग सामान्य विवादको संकेत पनि रहेको छ, तर आज ती विवादलाई तपाईहरुले चाहिँ हल गर्न पनि सक्नुहुनेछ। पहिलेदेखि छातीमा केही विकार देखिएको थियो भने आज अलिकति केही राहत मिल्छ कि भन्ने खालको समय चाहिँ रहेको छ, तर तपाईहरुले भोजन दैनिक खानपानमा भने सुधार ल्याउनु पर्नेछ। तपाईहरुको निन्द्रामा बाधा उत्पन्न भइरहेको थियो, विभिन्न चाहिँ तनावहरू थिए, मानसिक चाहिँ टेन्सनहरू थिए भने आज अलि यसमा पनि होलो खुकुलो हुन सक्ने, थोरै भए पनि राहत मिल्न सक्ने यस्तो समय तपाईहरुका लागि देखिन्छ। सानातिना पारिवारिक समस्या आदि परिहाले तापनि त्यसलाई हल गर्न पाउँदा अन्तिममा केही खुसी पनि मिल्नेछ। कार्यक्षेत्रमा विभिन्न चुनौतीहरू देखा पर्छ। तपाईहरुले आश लागेको व्यक्तिबाट धोका प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। त्यसैले ज्यादा हौसिनु, ज्यादा रौसिनु तपाईहरुका लागि राम्रो हुँदैन। प्रवास क्षेत्रमा काम गर्नेहरूले अलि ज्यादा खट्नुपर्छ, तर तपाईहरुले लाभ चाहिँ लिन सक्नुहुनेछ। आज बोलेको कुरा पुरा गर्नका लागि अलि कार्यमा खट्नुपर्छ भन्ने खालको समय हो र खर्च वर्चमा पनि नियन्त्रण गर्नुपर्नेछ। कल्पना र भावनामा घरिघरि तपाईहरु केन्द्रित हुन सक्ने खालको समय पनि रहेको छ। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरुका लागि राम्रो हुन्छ, जति चञ्चल बन्नुहुन्छ त्यति नै तपाईहरुका लागि घाटा हुनेछ। आज छर छिमेकीसँग टाढिँदै गएको सम्बन्धलाई सुधार गर्न सक्ने खालको समय पनि रहेको छ। आफन्त नातागोता घर परिवार आदिका समस्यालाई हल गरिदिनु पर्ने खालको समय पनि हो भने तपाईहरुले मान्यजनको सल्लाह र सुझावलाई चाहिँ पालन गरेर व्यवहारमा उतार्न सके फाइदा मिल्नेछ र परिश्रम गरे बमोजिम आम्दानी र प्रतिष्ठा श्रमिक वर्गलाई प्राप्ति हुन्छ भन्ने खालको दिन रहेको छ। त्यसैले आजको दिनमा तपाईहरुले मुखलाई नियन्त्रणमा राख्नु राम्रो हुनेछ। कसैले केही कुरा भनिरहँदाखेरि पनि आफू बरु चुप लाग्ने, उनीहरूको कुरा सुन्ने र अन्तिममा मात्रै आफ्नो प्रतिक्रिया जनाउने काम गर्नुभयो भनेपछि तपाईहरुलाई आज हार खानु नपर्ला। नभए हतार गर्नुभयो भने हतारको कामले अलिकति कहीँ न कहीँ लतरपतर बनाउन सक्छ। यो कुरामा पनि ध्यान दिनुहोला। आजको दिनमा तपाईहरुले घरमा पर पाहुना आदिको चाहिँ स्वागत गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ अथवा तपाईहरुले घरायसी दैनिक उपभोग्य चिजवस्तु आदिको चाहिँ खानपानमा चाहिँ त्यतिकै चाहिँ पैसा रुपैयाँ खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेपछि लाभ मिल्नेछ। केही ऊर्जामा पनि वृद्धि हुनेछ। धेरै ठुलो हुन सक्ने अनहुनीबाट पनि तपाईहरु बच्न सक्नुहुनेछ भने उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिलाई अगाडि बढाउनु राम्रो हुन्छ। हुन त आजको दिनमा भर्सक नयाँ कामको थालनी चाहिँ नगर्नु नै राम्रो होला। क्षेत्रगत हिसाबमा कुरा गरौँ, छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम भाग्यबलको समय हो। मेहनत गर्दै अगाडि बढ्नु होला। खासै धेरै ठुलो समस्या परिहाल्ने भन्ने खालको समय पनि होइन, तर तपाईहरुले अल्छी चाहिँ गर्नु हुँदैन। आफ्नो अध्ययनमा जोड दिएर अघि बढ्नुहोला। अनि तपाईहरु जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले चाहिँ अलि सतर्क रहनुपर्छ आफ्नो काममा। तपाईहरु खेल क्षेत्रमा रहने महानुभावहरूले पनि आजको दिनमा अलिकति थोरै सचेत चाहिँ रहनुपर्ने देखिएको छ। तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। आज तपाईहरुका लागि मध्यम फल मिल्ने समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी माता दुर्गा, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
जेमिनाई मिथुन राशि,
आज मिथुन राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मान सम्मान र प्रतिष्ठा मिल्ने समय रहेको छ। नजिकैका इष्ट मित्र साथी भाइ आदिका कुनै पनि काममा तपाईहरु सक्रिय रहिदिनु पर्ने पनि अवस्था आउन सक्नेछ। तपाईहरुले चाहिँ आफ्नो भाइ बहिनी आदिका कुनै पनि कामलाई चाहिँ फत्ते गरिदिनु पर्ने अवस्था पनि आउन सक्छ। तपाईहरुमा हौसला मिल्न सक्छ। अरूले तपाईहरुलाई केही साथ र सहयोग चाहिँ प्रदान गर्दै केही न केही बोलीले पनि मोटिभेट गर्न सक्छन् भन्ने खालको समय रहेको छ। आज कला र गला प्रस्तुत गर्न सक्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब तपाईहरुले चाहिँ आफूमा केही सृजनात्मक त्यस्ता केही चाहिँ क्षमताहरू छन्, केही आफूसँग कला छ भने तपाईहरु गीत सङ्गीत गायन आदिका क्षेत्रमा रहने महानुभावहरूले अथवा तपाईहरुले चाहिँ गलाद्वारा घाँटीद्वारा बोलेर पनि केही हुन सक्ने कामहरूबाट चाहिँ लाभ लिन सक्ने खालको संकेत पनि देखिएको छ भने तपाईहरुले अरूको जिम्मेवारी वहन गर्नुपर्ने, अरूको चाहिँ केही समस्याहरूलाई आफ्नो काँधमा राख्नुपर्ने खालको समय पनि रहेको छ। राम्रा राम्रा कुराहरू सुन्न सक्ने, खराब खराब तपाईहरुमा भइरहेका विचार आदिको अन्त्य हुने खालको समय पनि रहेको छ। तपाईहरु आजको दिनमा स्वास्थ्य कमजोर भएर तनावमा हुनुहुन्थ्यो पहिले पहिले भने अलिकति हौसला मिल्ने र तपाईहरुको शरीर थोरै भए पनि हलुका हुन सक्ने खालको समय रहन्छ। दीर्घकालिक केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने पनि थोरै भए पनि राहत मिल्न सक्छ भनेर चाहिँ भन्न खोजिएको हो। आज तपाईहरुले राज्य पक्षसँग मिलेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। कमी कमजोरीहरूमा तपाईहरुको पनि सुधार आउनेछ भने अध्यात्मतर्फ तपाईहरु केन्द्रित भइदिनु भयो भनेपछि तपाईहरुलाई केही राहत मिल्छ भन्ने खालको समय पनि रहेको छ। साथीभाइ, इष्टमित्र आदिका कुनै पनि समस्या हल गर्नका लागि केही रुपैयाँ पैसो खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आज समाजसेवी तपाईहरु हुनुहुन्छ, समाजसेवा गरेर अगाडि बढ्दै हुनुहुन्छ, अरूको हितार्थ उद्धारार्थ भने नराम्रो समय होइन, आवश्यकता तपाईहरुको पुरा हुन सक्छ भन्ने खालको दिन हो। दोहोऱ्याएर तेरियाएर भए पनि काम गर्दाखेरि रोकिएको काम बनाउन सक्नुहुन्छ। हरेक ठाउँमा तपाईहरुको प्रतिस्पर्धा चाहिँ पर्छ, प्रतिस्पर्धी ठ्याक्कै अगाडि उपस्थित भइदिन्छन् अनि तपाईहरुमा केही चुनौती पनि आउँछ, तर पनि आत्तिन हुँदैन। तपाईहरु एकदम आफूले जानेका कुराहरू कहीँ प्रस्तुत गर्दै हुनुहुन्छ भने साह्रै राम्रो समय तपाईहरुका लागि देखिएको छ। तर आफूले बोल्दाखेरि के कुरा बोल्दैछु भन्ने कुरालाई चाहिँ पहिले ध्यान दिएर मैले यो कुरा बोल्दाखेरि कसैलाई बिजाउँछ कि बिजाउँदैन, नराम्रो हुन्छ कि हुँदैन भन्ने कुरालाई तपाईहरुले विचार पुर्याएर बोल्नुभयो भनेपछि धेरै व्यक्तिहरू तपाईतिर केन्द्रित हुने खालको समय पनि रहेको छ। तपाईहरुका चाहिँ केही आवश्यकताहरू पुरा हुने खालको समय पनि आजको दिनमा देखिएको छ। र आज तपाईहरु जति पनि जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा खेल क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरुमा जोस जाँगरमा वृद्धि हुनेछ र विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि हो। हुन त घरिघरि बेलुकातिर मनमा वैराग्यको भावना पलाउन सक्छ अनि त्यसै त्यसै एउटै काममा खटिरहँदाखेरि भएन, अरू नै केही काम गरौँ कि भन्ने यस्तो भाव पनि तपाईहरुलाई आउन सक्छ। तपाईहरुले अलिकति घरमा कोही बुजुर्ग अथवा चाहिँ वृद्ध वृद्धा कोही जान्ने बुझ्ने व्यक्ति हुनुहुन्छ भने उहाँहरूको सल्लाह लिनु पनि विशेष राम्रो हुनेछ। प्रेमी प्रेमिकाका भावना र धारणामा चाहिँ केही अथवा त्यही धारणाका कारणले गर्दाखेरि चाहिँ केही खिन्नता बढिरहेको थियो भने आज यसमा पनि केही न्यूनीकरण भएर जानेछ। प्रेम सम्बन्धलाई राम्रो बनाउन सक्ने खालको समय पनि हो। भनेपछि आज तपाईहरुले निलो रङको प्रयोग गर्नुहुन्छ भने अझ तपाईहरुमा चाहिँ उत्साहमा वृद्धि हुन्छ र पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि अझ राम्रो हुन्छ। विद्यार्थीवर्गले अध्ययनमा लागि परिरहँदाखेरि उत्तम भाग्यबलको समय रहन्छ। वैदेशिक क्षेत्रमा रहनेलाई पनि उत्तम भाग्यबलको समय हो भने घर गृहस्थमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने पनि लाभयुक्त समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि, इष्ट देव आदित्य भगवान कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
क्यान्सर कर्कट राशि,
आज कर्कट राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा कृष्ण पक्षको चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धननाशम वित्तनाशम भन्ने ग्रह गोचरको फल मिल्दैछ। आज तपाईहरुले धेरै आत्तिन हुँदैन, आफ्नो चाहिँ दैनिक काम धन्दा आदिमा बेलैमा खटेर डटेर अगाडि बढ्नुहोला। तपाईहरुका लागि अलिकति मानसिक तनाव दिने व्यक्तिहरू जीवनमा आउन सक्छन्, तर आफूले गर्नुपर्ने काममा नै ध्यान केन्द्रित गरिरहनुहोला। आर्थिक पक्ष तपाईहरुका लागि सबल नै एक प्रकारले देखिएको छ। आज कुनै पनि गर गहना धातु आदिको कारोबार गर्ने महानुभावहरू हुनुहुन्छ भने अथवा केही किन्न जाँदै हुनुहुन्छ भने मोलतोल गर्न भने नबिर्सनुहोला। आज दिनको सुरुवातमा अलिकति विरक्तिपन पनि तपाईहरुलाई बढ्ने खालको समय त हो। काम गर्दै जाँदा बिस्तारै बिस्तारै लाभ मिल्नेछ। श्रमिक वर्गका लागि आज श्रम गर्नुपर्ने समय त हो, ज्यादा खट्नुपर्ने समय पनि हो, तर विशेष लाभ लिन सक्नुहुनेछ। रिस रागमा कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई कसैले पनि चाहिँ हराउन सक्दैनन्, यो कुरामा ध्यान दिनुहोला। आज तपाईहरुले आफ्नो रिसलाई नै केही न केही औजार बनाएर अगाडि बढ्नुपर्छ भनेको त्यसलाई कन्ट्रोल गरेर नै तपाईहरुले चाहिँ समस्याको समाधान निकाल्न सक्ने हो भनेर यसरी भन्न खोजिएको हो। आजको दिनमा तपाईहरुले नयाँ ठाउँमा लगानी गर्नु चाहिँ राम्रो हुँदैन। पहिले पहिले आफूले गरेको लगानीलाई चाहिँ उकास्न चाहनुहुन्छ अथवा त्यो चाहिँ काम बनाउन चाहनुहुन्छ भनेपछि तपाईहरुलाई राम्रो हुनेछ। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरु ज्यादा खट्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ अलि बेसी ज्यादा विवादका चाहिँ कुनै पनि समस्याहरूमा परिराख्नु भएको थियो भने यसलाई चाहिँ मिलाउने प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। मातापिता, मान्यजन र विशिष्ट व्यक्तिसँगको कुनै पनि चाहिँ विवादलाई हल गर्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरु जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, अलि बेसी ज्यादा तपाईहरुले काममा खट्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा बिस्तार बिस्तार गरेर चाहिँ तपाईहरुले बहुमूल्य चिजवस्तु आदिको चाहिँ केही न केही कतै प्रयोग गर्नुपर्ने अवस्था पनि देखिएको छ। भौतिक चिजवस्तु आदिको प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आर्थिक पक्षलाई सबल बनाउनका लागि अलि बेसी ज्यादा खट्नुपर्ने खालको समय हो। आजको दिनमा आत्तिनु हुँदैन। जे काम गर्दाखेरि पनि धैर्यवान बनेर, इमान्दार बनेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। मनोरञ्जन र खेलबाडबाट टाढा रहनु राम्रो हुनेछ। आज परिश्रमका कारण गुमेको प्रतिष्ठा तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। घरायसी समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। आज घरिघरि आफूलाई केही नराम्रो लागे तापनि खासै आत्तिनु पर्ने खालको समय होइन, तुरुन्त समस्याको समाधान भइहाल्छ। आज हलुका पहेँलो रङको चाहिँ प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुमा चाहिँ केही शरीरमा आलस्यता बढिरहेको थियो भने पनि अब आँट र हिम्मतमा वृद्धि हुन्छ। अनि काम नगरौँ, त्यतिकै त्यतिकै कता जाउँ के गरौँ भन्ने लागिरहेको थियो भने पनि सही काममा तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरुलाई हेर्ने अरूको दृष्टिकोणमा पनि केही न केही परिवर्तन आउँछ। आफ्नो क्षेत्रमा साख पनि कायम गर्न सक्नुहुन्छ। होइन अब यसको विपरीत नै आफू लाग्नुहुन्छ भने फेरि भन्न सकिँदैन, कहीँ न कहीँ अप्ठ्यारोमा पनि पर्न सकिन्छ। अरूको मात्रै लैलैमा लागिरहनु राम्रो हुँदैन। आजको दिनमा आफूलाई के गर्दा राम्रो हुन्छ भन्ने कुरालाई चाहिँ बेलैमा चाहिँ ध्यान केन्द्रित गरेर बुझेर अगाडि बढ्नु राम्रो हुनेछ। हजुरहरू जति पनि जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, सरकारी पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ, अलिकति त्यहाँ चाहिँ केही सामान्य उतार चढाव तपाईहरुको जीवनमा आउन सक्नेछ। काम गर्दै जाँदा त्यसै त्यसै दिगदारीपनामा वृद्धि हुन सक्छ। खेल क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलि बेसी ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्नेछ भने राजनीति क्षेत्रमा तपाईहरु सक्रिय रहने महानुभावहरूले पनि विशेष सक्रिय रहनुहोला। आज शत्रुहरूबाट चाहिँ राजनीति क्षेत्रमा रहने व्यक्तिहरूले बच्नुहोला। विद्यार्थी वर्गका लागि राम्रै समय देखिएको छ, मेहनत गर्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हलुका पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
लियो सिंह राशि,
आज सिंह राशि हुने महानुभावहरूको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज जे गर्दाखेरि पनि ज्यादा दिमाग ख्याउनु पर्ने खालको दिन तपाईहरुका लागि रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने कुनै पनि काम धन्दामा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आफ्नै घरमा तपाईहरुले चाहिँ कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने घरायसी काममा व्यस्त रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। तपाईहरुलाई केही खुसीको चाहिँ अनुभव हुनेछ। घर परिवारसँग घुलमिल गर्दै हुनुहुन्छ, परिवारका सदस्यसँग चाहिँ आफ्नो भावना साटसाट गर्न सक्नुहुन्छ। आजको दिनमा आफ्ना विचारहरू अथवा आफ्ना चाहिँ कुराहरू चाहिँ घर परिवारका सदस्यसँग राख्न सक्नुहुन्छ भन्ने यस्तो समय हो र यसरी अगाडि बढ्दाखेरि चाहिँ राम्रो पनि हुन्छ। केही सल्लाह र सुझाव पनि पाइन्छ। नराम्रो भइरहेका व्यक्ति पनि चाहिँ राम्रो हुन्छन्, यो कुरामा चाहिँ ध्यान दिनुहोला। आजको दिनमा तपाईहरुले चाहिँ श्रममूलक काममा खट्नुपर्ने समय हो अथवा श्रमिक वर्ग हुनुहुन्छ भने अलि बेसी ज्यादा मेहनत गर्नुपर्नेछ र व्यावहारिक तपाईहरू बन्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। समस्याले घरिघरि सताउन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने अधिकाधिक सम्भावना पनि चाहिँ देख्न चाहिँ देखिएको हो। तर पनि तुरुन्त तपाईहरूले समस्याको हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। भोग विलास र मनोरञ्जनका क्षेत्रमा सामान्य मन आकर्षित हुन सक्छ। खर्च वर्षमा वृद्धि भइरहेको थियो भने त्यो खराब ठाउँमा चाहिँ खर्च हुँदैन आजको दिनमा, अरू बेला नराम्रो ठाउँमा खर्च भइरहेको थियो भने पनि भनेर यसरी भन्न सकिन्छ। र केही चिजवस्तुहरू तपाईहरू किन्न जाँदै हुनुहुन्छ, केही जोड्न चाहँदै हुनुहुन्छ भने नराम्रो समय पनि होइन आजको दिन, फेरि त्यो मानेमा चाहिँ राम्रो देखिएको छ, तर तपाईहरूले आत्तिन हुँदैन। कुनै पनि नयाँ नयाँ सोचहरू तपाईहरूमा आउन सक्छ र तपाईहरूले कुनै पनि कार्यक्षेत्रहरूमा जटिल जटिल समस्याहरूमा चाहिँ परिरहेका व्यक्तिहरूलाई चाहिँ उद्धार गरेर अगाडि बढ्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले कीर्तिमानी काम गर्न सक्ने खालको समय रहेको छ, नाम दाम इनाम कमाउनका लागि। अनि आज मनोरञ्जनात्मक क्षेत्रमा विशेष ध्यान पनि पुर्याउन सक्नुहुनेछ। आज तपाईहरूले धेरै ठुलो आशावादी बन्नु हुँदैन। तपाईहरूको इच्छा पूर्ति हुने खालको समय पनि रहेको छ। लगनशील बन्नुपर्छ, विशेष व्यक्तिलाई सहयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने समय तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउन सक्छ। दैनिक उद्योग धन्दा बन्द व्यापारमा खटिरहने महानुभावहरूका लागि राम्रो समय हो र भोग विलाससँग सम्बन्धित चाहिँ तपाईहरूमा केही भावनाहरू त्यस्तो आउन सक्छ भन्ने खालको समय पनि एक प्रकारले प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि देखिएको छ। तपाईहरूले समाजसेवा गर्दै हुनुहुन्छ भने समाजसेवीले मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। साझेदारी रूपमा कुनै पनि काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो हुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। आज जस्तै वैवाहिक जीवनमा देखिएका केही उतार चढाव विभिन्न समस्या आदिलाई हल गर्न सक्नुहुनेछ भने दैनिक रोजगार आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने लाभ मिल्छ। पार्टनरसिपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले हात लगाउनु भएको छ, चाहे चाहिँ पुराना पुराना कुनै पनि कामहरूको माध्यमबाट अथवा नयाँ नयाँ, यसमा तपाईहरूले खासै आत्तिन पर्दैन। आजको दिनमा अलिकति आफूले आफैलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। विपरीत लिङ्गीप्रति ज्यादा आफ्नो ध्यान केन्द्रित हुन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूमा अलिकति आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुने खालको समय पनि एक प्रकारले देखिएको छ। आज तपाईहरू जति पनि जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, खेल क्षेत्रमा रहने महानुभावहरूलाई पनि उत्तम भाग्यबलको समय हो भने छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबलको समय रहेको छ। अझ पूर्व दिशातिरबाट कुनै पनि कामको सुरुवात गर्नु राम्रो हुन्छ। विद्यार्थीवर्गले पनि पूर्व दिशातिर फर्किएर अध्ययनमा जोड दिनु राम्रो हुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो समय देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
भर्गो कन्या राशि,
आज कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूका लागि दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज धेरै तपाईहरूले चाहिँ आशा राख्ने समय अरू कसैबाट देखिएको छ। हुन त ठुलो ठुलो आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ, धन रुपियाँ पैसा आदिको चाहिँ तपाईहरूले सदुपयोग गर्दै हुनुहुन्छ भने धन रुपियाँ पैसाको सदुपयोगमा त ठिकै छ, तर ठुल्ठुलो कारोबारमा भने अलिकति केही सामान्य चाहिँ तनाव आउने, तपाईहरूले चाहिँ काम गर्दै जाँदाखेरि अलि अप्ठ्यारोमा पनि पर्न सकिन्छ र आज एकैछिन चाहिँ तपाईहरूलाई राम्रो भए जस्तो पनि हुने र पछि पछि फेरि तपाईहरूको चाहिँ विभिन्न कार्यक्षेत्रहरू खस्किने यस्तो समय हो। त्यसैले बेलैमा बचेर अगाडि बढ्नु राम्रो हुनेछ। अरूले फसाउने चेष्टा गर्न सक्छन्, अरूले बिगार्ने चेष्टा गर्न सक्छन् भनेको तपाईहरूले राम्रै काम गर्दै गर्दाखेरि पनि कसैले आरोप लगाइदिन सक्ने, यसले यस्तो काम गर्दै थियो अथवा त्यसले त्यस्तो काम गर्दै थियो भनेर तपाईहरूलाई चाहिँ विभिन्न लाञ्छनाहरू लगाइदिन सक्ने यस्तो प्रकारको समय भएका कारणले यस्ता उस्ता कुराहरूमा चाहिँ जोगिनु राम्रो हुनेछ। विपरीत बोलीको अर्थ लाग्न सक्छ भनेको तपाईहरुले राम्रो बोल्न सक्नुहुन्छ, अरूका लागि चाहिँ हित होस्, सबैलाई राम्रो होस्, भलो होस् भनेर आफूले चिताउँदा चिताउँदै पनि आफूलाई नै अरूले कुभलो चिताउन सक्छन्, नराम्रो गर्न सक्छन् भन्ने खालको समय पनि एक प्रकारले देखिएको छ। आज खर्च वर्चमा वृद्धिको संकेत पनि देखिन्छ, त्यसैले सही ठाउँमा खर्च गरेर अगाडि बढ्नु राम्रो हुनेछ। फेरि गलत ठाउँमा त्यो खर्च भयो भने त्यसैले फेरि आफैलाई सिद्ध्याउन सक्ने खालको सम्भावना पनि रहनेछ। नयाँ नयाँ चिजवस्तु आदिप्रति तपाईहरुको ध्यान केन्द्रित हुने खालको समय हो, तर ध्यान मात्रै राख्नुहोला, आफू अगाडि नबढ्नुहोला। आजको दिनमा तपाईहरुले चाहिँ मनलाई चञ्चल भएको महसुस गर्न सक्ने खालको समय हो। आज कुनै पनि काम गर्दै जाँदा यसबाट लाभ भएन, अब यो काम छोड्छु, फेरि म अर्को काम चाहिँ सुरुवात गर्छु भन्ने यस्तो प्रकारको भावहरू आउन सक्छ। आफूले बोल्दै जाँदाखेरि कता कता के के मिस्टेक पो बोलिन्छ कि भन्ने खालको समय पनि रहेको छ, अनि आफूले थाहा पाइँदैन, अनि अरूले आफ्ना लागि चाहिँ केही कुराहरू जे पाए त्यही भन्न सक्छन्। यो कुरामा ध्यान दिनुहोला र कुरा काट्ने व्यक्तिहरूबाट अलिकति टाढा रहेर आफूले सङ्घर्ष गर्ने प्रयास गर्नुभयो भने तपाईहरूका लागि राम्रो पनि हुन्छ, मनमा शान्ति पनि मिल्छ। नभए चाहिँ तपाईहरूले अरूको कुरा सुन्दा सुन्दै आफ्नो काम गर्न बिर्सन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज चिन्ता छटपटी तपाईहरूमा देखिन सक्छ, घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ। आज तपाईहरूले अलि बेसी ज्यादा आफूले चाहिँ धर्म कमाउनु पर्ने खालको समय पनि हो। यदि धर्म कमाउनु भयो भने त्यसैले तपाईहरूलाई राम्रो गर्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। आज कतै बाटो काट्दै गर्दा, गाडी हाँक्दै गर्दा अलि सचेत रहनुपर्ने खालको दिन रहेको छ। हुन त तपाईहरुको अब त्यस्तैमा काम छ भने खासै आत्तिन त पर्दैन, तर पनि भरसक धैर्यवान बन्नु, सतर्क रहनु नै राम्रो हुनेछ। निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा आँट हिम्मतमा वृद्धि हुन्छ, तपाईहरुको ऊर्जामा वृद्धि हुन्छ भन्ने खालको समय रहन्छ भने उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। केही खुसी पनि तपाईहरुलाई मिल्छ भन्ने खालको दिन चाहिँ रहेको छ। केही जिम्मेवारीहरू तपाईहरुलाई बढ्ने खालको समय पनि एक प्रकारले देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरु चाहिँ कतै अरूको उद्धारार्थ खट्दै हुनुहुन्छ, चाहे सामाजिक काम गरेर होस् अथवा सरकारी काम गरेर होस्, आजको दिनमा तपाईहरुले कस्तो व्यक्तिलाई सहयोग गर्दैछु भन्ने कुरालाई चाहिँ विचार पुर्याउनु होला। नभए जसलाई तपाईहरुले चाहिँ राम्रो अहिले गर्दै हुनुहुन्छ तिनीहरूले नै तपाईको जरो काट्न सक्ने खालको समय पनि रहन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि आज मध्यम भाग्यबलको समय हो। खासै नराम्रो पनि होइन, खासै धेरै राम्रो भइहाल्छ भन्न सक्ने अवस्था पनि होइन। त्यसैले अलि जान्ने बुझ्नेको राय लिनु, अग्रज महानुभावहरूको आशीर्वाद लिनु तपाईहरुका लागि राम्रो हुन्छ र यी कुराहरूलाई फलो गर्नुहोला। निलो रङको प्रयोग गर्नुहोला तपाईहरुले पनि, अनि उत्तर दिशातिर फर्किएर अध्ययनमा जोड दिनुहोला। अध्ययन गर्ने महानुभावहरूले पनि, अनि मात्र तपाईहरुलाई केही राम्रो हुन सक्छ। प्रेमी प्रेमिकाका बीचमा सामान्य मनोमालिन्य चाहिँ रहन सक्ने समय पनि रहेको छ। शुभ अङ्क आजको 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
लिब्रा, तुला राशि,
आज तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुको दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहन्छ। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आजको दिनमा खोज अनुसन्धानमा तपाईहरुको ध्यान केन्द्रित हुने समय पनि रहेको छ भने अरूको हितका लागि चिन्तन गर्नुपर्ने खालको दिन पनि रहेको छ। रमणीय र सुखद यात्राको समय पनि हो, तर अब जोसुकैलाई यात्रा भइहाल्छ भनेर भन्न पनि सकिँदैन। यदि तपाईहरुले योजना बनाउनु भएको थियो यात्राका लागि भने तपाईहरुको यात्रा चाहिँ सफल हुन्छ, यसरी तपाईहरुका लागि भन्न खोजिएको हो। र कतै छोटामोटा कतै तीर्थका लागि अथवा केहीका लागि मठ मन्दिरका लागि तपाईहरु जान सक्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको छ। आजको दिनमा अरूको काममा ज्यादा खट्नु पर्ने, आफ्नो काम पनि नहुने भन्ने खालको समय चाहिँ होइन, तर अरूले आफूलाई प्रयोग गर्न सक्ने खालको समय पनि देखिन्छ। चिन्तन मननका विषयमा ध्यान केन्द्रित हुनेछ भने आज समाजसेवामा अगाडि बढ्नु राम्रो हुनेछ। समाजसेवी व्यक्तिहरूले विशेष लाभ पनि लिन सक्ने खालको समय हो। जब जब अरूको उद्धार गरेर अगाडि बढ्नुहुन्छ तब तब भगवानको कृपा पनि तपाईहरुलाई मिल्दै जान्छ भन्ने खालको दिन पनि रहन्छ र साथीभाइ आदिको विचारलाई अनुसरण गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। अध्यात्ममा तपाईहरुको रुचि बढ्छ। आध्यात्मिक भावनाको विकास हुने भएका कारणले गर्दा तपाईहरुलाई राम्रो पनि हुँदै जान्छ। अभिभावक वर्गले आजको समयमा केही न केही तपाईहरु चाहिँ सन्ततिवर्ग आदिका समस्यालाई हल गरिदिने अथवा सन्ततिवर्गबाट पनि अभिभावक वर्गले केही साथ लिने तपाईहरुका लागि पनि यस्तो खालको समय चाहिँ देखिएको छ। बालबच्चा आदिका समस्यालाई पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ, उनीहरूले के भन्न खोजिरहेका छन् भन्ने कुरालाई भन्ने समय पनि रहेको छ। आजको दिनमा कारोबारमा गतिशीलता आउन सक्ने खालको समय हो भने विपरीत लिङ्गीबाट साथ सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउने खालको समय पनि हो। आज तपाईहरुले चाहिँ आफ्ना मनका कुराहरू कसै सामुन्नेमा राख्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरुमा विवेकको उदय हुन्छ भन्ने दिन हो। आज प्रेममा सफलता र विवेकको उदयले गर्दा तपाईहरुलाई चाहिँ केही न केही खुसी मिल्छ। शत्रुहरूले तपाईहरुलाई बिगार्न खोजे तापनि तपाईहरु चाहिँ सप्रन सक्नुहुन्छ। शत्रुहरू बिस्तारै नाश हुँदै जान्छन्। यस्तो समय हो भने सामाजिक काममा नेतृत्व तपाईहरुले चाहिँ लिनुपर्ने अवस्था पनि आउन सक्छ र नेतृत्व लिँदाखेरि तपाईहरुलाई राम्रो पनि हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ जति पनि चाहिँ आफन्त इष्टमित्रहरू छन् उनीहरूसँग घुलमिल हुनुपर्ने खालको समय पनि रहेको छ। विशेषतः कतै आज कसैको लहरमा तपाईहरु लागिराख्नु भएको थियो भने पनि बच्न सक्नुहुनेछ भन्ने खालको समय हो भने आज ध्वासे रङको प्रयोग गर्नुपर्छ विशेषतः। यसरी अगाडि बढ्नुभयो भने हुन सक्ने अनुहानीबाट तपाईहरुलाई राम्रो हुन सक्छ। हुन त आजको समय तपाईहरुका लागि राम्रो पनि हो र आफूले पनि राम्रै तरिकाले बेलैमा योजना बनाएर काममा अगाडि बढिहाल्नु भयो भनेपछि चाहिँ राम्रो हुन्छ। आज पनि त्यत्तिकै आफू बस्नतिर लाग्नुहुन्छ भने पछि झन आफू अप्ठ्यारोमा पर्न सकिन्छ। यी कुराहरूमा अहिले ध्यान दिइहाल्नु राम्रो हुनेछ। हजुरहरू जति पनि जस्तै प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, मेहनत गरिराख्नु भएको छ भने तपाईहरुका लागि पनि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। आज तपाईहरुले चाहिँ श्रमिक वर्ग हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। श्रमको उचित कदर हुन्छ भन्ने खालको दिन रहेको छ र आज खानपानमा अलि सचेत रहनुभयो भने स्वास्थ्य पनि राम्रो रहन्छ। जोस र जाँगरमा पनि तपाईहरु चाहिँ श्रमिक वर्गमा चाहिँ वृद्धि हुन्छ भन्ने खालको समय पनि रहन्छ। आज केही अध्ययन गर्नुपर्ने, केही ज्ञान लिनुपर्ने, केही सिक्नुपर्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरु शिक्षा क्षेत्रमा हुनुहुन्छ, लगानीकर्ता अथवा तपाईहरु चाहिँ अध्ययन अथवा अध्यापनमा चाहिँ लागि पर्ने व्यक्ति हुनुहुन्छ भने उत्तम भाग्यबलको समय तपाईहरुका लागि देखिएको छ। तपाईहरु जति पनि जस्तै कृषि क्षेत्रमा लाग्ने महानुभावहरू हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरुका लागि पनि हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
स्कर्पियो वृश्चिक राशि,
आज वृश्चिक राशिका लागि दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहन्छ। दशम स्थाने सुखम भन्ने ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आर्थिक लाभका लागि तपाईहरु अगाडि बढ्नुपर्छ, खटेर डटेर, र तपाईहरुले चालेको कदममा असफल नै बन्नुपर्छ भन्ने खालको समय होइन। आज विविध समस्या आदिलाई हल गर्न पाउँदा तपाईहरुलाई पनि केही खुसी लाग्छ भन्ने खालको समय पनि रहेको छ। आज धेरै अत्तालिनु भने तपाईहरुका लागि राम्रो हुँदैन। जे काम गर्नुहुन्छ सोची विचारिकन नै अगाडि बढ्नुपर्नेछ। प्रयास साध्य समय तपाईहरुका लागि हो भनेर भन्न मिल्छ। भनेको प्रयास गर्दाखेरि चाहिँ लाभ मिल्न सक्छ भनेर भन्न खोजिएको हो। त्यत्तिकै हातैमा बसिराख्दाखेरि सफलता चाहिँ आएर पर्दैन, यो कुरा पनि ध्यान दिइराख्नुहोला। आज तपाईहरुले चाहिँ प्राविधिक कुनै पनि काममा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। नजानेको कुरा अरूलाई सोधेर कुनै पनि काममा अगाडि बढ्नुपर्छ। यसो भयो भनेपछि तपाईहरुले हार खान पर्दैन। तपाईहरुमा केही जिम्मेवारी बढ्छ भन्ने खालको समय पनि रहेको छ। काम गर्दै जाँदाखेरि अरूले भनेका कुराहरू पनि सुनिदिनु पर्ने अनि तीमाथि चाहिँ तपाईहरुले आफ्नो काम पनि गर्नुपर्ने अवस्था आउनेछ। कर्मचारी वर्ग आदिका लागि राम्रो समय हो। तपाईहरुले पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। र आज घरायसी काम धन्दामा पनि तपाईहरुको चाहिँ दिलचस्पी रहन्छ भन्ने खालको समय रहेको छ। कर्म सिद्धिको समय हो, त्यसैले तपाईहरूले आफूले सही कर्ममा लागि परेर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा कसैसँग तपाईहरूले चाहिँ घोलमेल हुनुपर्ने खालको समय, अरूलाई मन मुटुमा सजाउने खालको समय पनि रहेको छ। तपाईहरूमा जति हिम्मत बढ्छ त्यति नै राम्रो हुँदै जान्छ भन्ने खालको समय हो र आज श्रमिक वर्गलाई पनि राम्रो समय देखिएको छ। श्रममूलक काममा तपाईहरू बेलैमा पनि खटेर अगाडि बढ्न चाहिँ सक्नुहुनेछ। पहिलेदेखि खटिराख्नु भएको थियो भने त झन् तपाईहरूका लागि सहज पनि हुनेछ। हाकिम वा विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्ने र हाकिम विशिष्ट व्यक्तिहरूसँग तपाईहरूले चाहिँ केही कुराहरू चाहिँ प्राप्त गर्ने, केही चाहिँ फाइदाहरू लिने यस्तो प्रकारको समय पनि एक प्रकारले देखिएको छ। र आफ्नो पाखुरी र मस्तिष्क खियाएर काम गर्ने महानुभावहरू तपाईहरू हुनुहुन्छ भने पनि आज तपाईहरूलाई कसैले पनि नराम्रो गर्न सक्दैन। यो कुरामा चाहिँ ध्यान दिएर अगाडि बढ्नुहोला। आजको दिनमा कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरू भने तपाईहरू जस्तै सरकारी क्षेत्रमा खटिराख्नु भएको छ भने अरूका लागि चाहिँ आफूले सेवा सुविधा दिँदा दिँदै अलिकति अन्तिममा दिगदारीपना बढेको महसुस पनि हुन चाहिँ हुनेछ। तर आर्थिक रूपमा तपाईहरूलाई खासै ठुलो घाटा लाग्ने खालको समय चाहिँ देखिएको छैन। अब हेलचाक्रै नै गर्नुहुन्छ, जेसुकै होस् अरूले भनेर हुन्छ भन्ने चाहिँ भाव आयो भने चाहिँ फेरि आफू डुब्न पनि सकिन्छ। त्यसैले आफूलाई चाहिँ जान्ने बुझ्ने आदिले केही कुरा भन्दैछन्, केही अर्ती उपदेशहरू दिँदैछन् भने त्यसलाई पनि यसो सुनेर बुझेर अगाडि बढ्नु राम्रो हुनेछ। आज सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूमा हुन सक्ने अनहोनीबाट, धेरै ठुल्ठुला समस्याहरूबाट तपाईहरू बच्न सक्नुहुनेछ। र दक्षिण दिशालाई दाहिने बनाएर कुनै पनि कामको सुरुवात गर्नु राम्रो हुनेछ। अब जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू पहिलेदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले चाहिँ अथवा शिक्षा क्षेत्रलाई अगाडि बढाउन चाहनुहुन्छ भनेपछि आज उत्तम भाग्यबलको समय तपाईहरूका लागि हो। फेरि फेरि तपाईहरूले चाहिँ लाभ लिउँला भनेर बसिरहनु राम्रो हुँदैन। यदि आज अगाडि बढ्दा हुन्छ भनेपछि तपाईहरू अगाडि बढ्नु यो राम्रो हुनेछ। बरु हुँदै नहुनुभन्दा यो कुरालाई ध्यान दिनु राम्रो हुनेछ। यसरी चाहिँ बुझ्नुहोला। ऋण सापटी लिन दिनका लागि पनि दिन चाहिँ राम्रो देखिएको छ। यसरी बुझ्नुहोला। आज तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूमा पनि केही न केही चाहिँ राम्रो हुने खालको दिन चाहिँ राम्रो हो। आफूले पहिलेदेखि कर्म राम्रो गर्नुभएको छ भने राम्रो हुन्छ, यसरी बुझ्नुपर्ने हुन्छ। आज एकैचोटि धेरै चाहिँ आएर बर्सिहाल्छ भनेर भन्न खोजेको होइन, तर अगाडि अगाडि तपाईहरूले केही कर्महरू सही गर्दै हुनुहुन्थ्यो भने आज त्यो चाहिँ फल मिल्न सक्छ। यो कुरामा चाहिँ तपाईहरूले ढुक्क भएर अगाडि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
सेजिटेरियस धनु राशि,
आज धनु राशिका लागि के कस्तो रहन्छ दिन, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज नअत्तालिकन जति धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ त्यति नै राम्रो हुने समय हो। म छिटो छिटो गर्छु, छिटो छिटो लाभ लिन्छु भन्ने हिसाबले अगाडि बढिन्छ भने फेरि अप्ठ्यारोमा पनि पर्न सकिन्छ। आज बौद्धिक क्षमतामा वृद्धि हुन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि देखिएको छ। घरिघरि मन विचलित हुने खालको समय भएका कारणले नै सजग गराउन खोजिएको हो। आज आफ्नै बलबुतामा काममा सक्रिय रहेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त अब केही जानिएको छैन, केही कुराहरू सिक्नुपर्नेछ, बुझ्नुपर्नेछ भने अरूको पनि सल्लाह लिँदा नराम्रो हुन्छ भन्ने खालको समय होइन, तर आज तपाईहरूले खराब व्यक्तिको सङ्गतबाट भने बच्नुपर्छ। त्यस्ता खराब व्यक्तिहरूले चाहिँ आफूलाई फसाइदिन सक्छन्। एकैछिनमा तपाईहरूलाई चाहिँ राम्रो गरेर यस्तो गर्ने अनि एकैछिनमा फेरि तपाईहरूलाई चाहिँ अप्ठ्यारोमा पारिदिने हो। यस्ता व्यक्तिहरूबाट बेलैमा तपाईहरूले बच्नुहोला। आजको चिन्तन र विचारले काम गर्न सक्ने खालको समय पनि रहेको छ। बौद्धिक क्षमताको प्रस्फुटन हुन्छ र सृजनात्मक सफलता मिल्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा तपाईहरूले कुनै पनि काम व्यापार व्यवसाय आदिका लागि विशेष खटेर डटेर अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। बुद्धि पक्ष र प्राज्ञिक क्षेत्र तपाईहरुका लागि राम्रो देखिएको छ। भन्नुको मतलब जुन जुन ठाउँमा तपाईहरुले चाहिँ बुद्धिको प्रयोग गर्नुहुन्छ, ज्यादा मुडे बल भन्दा पनि त्यो क्षेत्रमा चाहिँ तपाईहरुलाई राम्रो हुन सक्छ भनेर यसरी भन्न खोजिएको हो। आज जस्तै सन्तति वर्गका समस्यालाई हल गर्ने अथवा सन्तति वर्ग आदिबाट पनि तपाईहरुलाई कि चाहिँ केही न केही सन्तोष सुख प्राप्ति हुने खालको समय पनि एक प्रकारले देखिएको छ। आज कृषि क्षेत्रमा रहनेहरूका लागि लाभयुक्त समय हो। तपाईहरुले गरेको मेहनत खेर जाने खालको समय होइन। आज बौद्धिक क्षेत्रबाट पनि तपाईहरुलाई केही राम्रो पनि हुन सक्छ। पुराना कामबाट चाहिँ लाभ मिल्छ, तर भर्सक नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने चाहिँ बरु केही दिन केही समय पर्खिएर अगाडि बढ्नु नै तपाईहरुका लागि राम्रो हुनु हो। हाँके ताकेका काममा तपाईहरु घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि केही राम्रो हुन सक्छ, तर आफू इमान्दारीका साथमा काममा अगाडि बढ्नुहोला। नियम र अनुशासनमा रहेर तपाईहरु अगाडि बढ्नुभयो भनेपछि तपाईहरुलाई कसैले पनि नराम्रो चाहिँ गर्न सक्दैन। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा प्रतिष्ठा प्राप्तिको राम्रो समय पनि देखिएको छ। यदि तपाईहरु समाजसेवा गर्दै हुनुहुन्छ, अरूको हितार्थ काम गर्दै हुनुहुन्छ भने तपाईहरुलाई मान सम्मानमा वृद्धि हुन्छ, केही राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरुमा जिम्मेवारी पनि बढ्न सक्छ। अरूको चाहिँ कुनै पनि काम गरिदिनु पर्ने अथवा अरूले केही कुराहरू हराइरहँदाखेरि त्यसलाई चाहिँ तपाईहरुले नाइ भन्न नसक्ने खालको यस्तो प्रकारको वातावरण बन्न सक्ने खालको समय रहेको छ। हजुरहरूलाई जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने खासै नराम्रो समय तपाईहरुका लागि होइन हुनलाई, तर अल्छी चाहिँ गर्नु हुँदैन। पठन पाठनमा तपाईहरुले बेलैमा खटेर अगाडि बढ्नुहोला। हुन त नयाँ नयाँ ठाउँमा डकुमेन्टहरू पेश गर्न चाहँदै हुनुहुन्छ भने भर्सक बरु केही दिन केही समय पर्खिनु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ जस्तै खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने खासै आत्तिनुपर्ने समय होइन, तपाईहरुका लागि ठिकठिकैको समय देखिएको छ। गृहिणी वर्गका लागि घरायसी कार्यक्षेत्रमा खट्ने महानुभावहरू हुनुहुन्छ भने आज बेलुकातिर अलि रिस रागमा कन्ट्रोल गर्नुपर्ने देखिएको छ। त्यसैले कम्ती बोल्ने, धेरै काममा तपाईहरु व्यस्त रहने यो तरिकाले अगाडि बढ्नुभयो भने पनि तपाईहरुका लागि राम्रो हुनेछ। केही जिम्मेवारी तपाईहरुमा पनि बढ्दै जान्छ भन्ने खालको समय चाहिँ एक प्रकारले देखिएको हो। आजको दिनमा तपाईहरुलाई जस्तै कतै आफूले गरेको कामप्रति शङ्का उपशङ्का लागिरहेको थियो भने त्यो शङ्का उपशङ्कालाई न्यूनीकरण गर्नका लागि घरमा कोही जान्ने बुझ्ने व्यक्ति हुनुहुन्छ भने उहाँहरूसँग सल्लाह गरेर अगाडि बढिदिनु होला। र विवाहितका लागि आज बेलुकाको समयमा अलिकति रिस रागमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि। इष्ट देव कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
क्याप्रिकन मकर राशि,
आज मकर राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहन्छ। आज अन्य ग्रहको स्थिति विचार गर्दा अलि बेसी ज्यादा तपाईहरु कार्यक्षेत्रमा डट्नुपर्ने खट्नुपर्ने खालको समय रहेको छ। घरिघरि तपाईहरुको मनमा चाहिँ विभिन्न कुराहरू आउने अथवा कहाँ जाउँ के गरौँ भन्ने यस्तो भाव आउने, मन विचलित हुने समय देखिएको छ। त्यसैले तपाईहरुले आफूले आफैलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। अरूले त तपाईहरुबाट फाइदा लिने समय हो आजको दिनमा। आफूले अरूबाट फाइदा लिउँला भनेर तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरु सतर्क रहनुहोला, नभए उल्टो घाटा लाग्न सक्छ। आज अग्रज व्यक्तिहरूका चाहिँ कुनै पनि स्वास्थ्यसँग सम्बन्धित समस्याहरूलाई तपाईहरुले हल गरिदिनु पर्ने अवस्था पनि आउन सक्नेछ। घरायसी कुनै पनि कामको चाप तपाईहरुमा बढ्न सक्छ। घरायसी काममा तपाईहरु पहिलेदेखि खटिराख्नु भएको थियो भने आजको दिनमा तपाईहरुले चाहिँ अलि बेसी ज्यादा घर परिवारका सदस्य आदिलाई पनि काममा खटाएर चाहिँ अगाडि बढ्दा चाहिँ केही राम्रो पनि होला।
हाकिम अग्रज व्यक्तिहरूसँग विवाद पर्न सक्ने खालको संकेत देखिएको छ। आज ज्यादा सोचाइमा तपाईहरू पर्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ आज खानपानमा ध्यान दिनु भएन। घर गृहस्थमा काम गर्ने व्यक्तिले पनि भने चाहिँ अलि राम्रो पनि हुँदैन कि भन्ने यो कुरामा ध्यान दिनुहोला। आज तपाईहरूले धन धर्म र भाग्यमा हानि पुग्न सक्ने संकेत भएका कारणले गर्दा धनको पनि सुरक्षा गर्नुपर्छ, मानको पनि सुरक्षा गर्नुपर्छ भन्ने यस्तो समय रहेको छ र समयको महत्त्वलाई बुझ्नुपर्ने खालको समय आजको दिनमा तपाईहरूका लागि देखिएको छ। अप्रिय समाचारहरू आउन सक्छन् अथवा अप्रिय खबरहरू, अप्रिय चाहिँ केही कुराहरू हुन सक्ने खालको संकेत पनि देखिएको छ। आज व्यक्तिगत काममा ज्यादा खट्नुपर्छ भनेको अरूको कामको पनि बोझ त हुन्छ, तर आफ्नो पनि काममा चाहिँ तपाईहरूले खटिरहनु पर्ने यस्तो अवस्था आउन सक्छ भन्न खोजिएको हो। आज प्रतिकूल समयले घेरेको महसुस हुनेछ। आफूले अरूका लागि राम्रो गरे जस्तो लाग्छ, तर उनीहरूले आफ्ना लागि किन नराम्रो गरेको भनेर सोच्दा सोच्दै तपाईहरू चाहिँ अलिकति ज्यादा चाहिँ दिमाग चाहिँ भारी भएको महसुस गर्न सक्ने, शरीर चाहिँ भारी भएको महसुस गर्न सक्ने खालको समय पनि रहेको छ। आज कोही वृद्ध वृद्धा हुनुहुन्छ भने घरमा उहाँहरूबाट आशीर्वाद लिनु राम्रो हुनेछ र विशेष विशेष आज चोटपटकबाट बच्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ अथवा कतै टाढा टाढा तपाईहरू जाँदै हुनुहुन्छ कतै प्रवास क्षेत्रतिर भने आज अलि शुभ समयको विचार गरेर घरबाट निक्लनु चाहिँ तपाईहरूका लागि राम्रो होला। आज जसो गरे पनि भइहाल्छ भन्नतिर लाग्नुभयो भने आफूलाई चाहिँ यात्रामा कष्ट हुन सक्ने र आफ्नो चाहिँ बहुमूल्य चिजवस्तुहरू निकै सुरक्षामा राख्नु होला। कसले के गर्छ होला र कसले लान्छ होला र भनेर तपाईहरूले हेलचेक्र्याइँ गर्नतिर लाग्नुभयो, जता पायो त्यतै राख्न लाग्नुभयो भने त्यो सामान तपाईँ कहीँबाट आउँदाखेरि नहुन सक्छ। यो कुरामा ध्यान दिनु होला। आज यस्तो प्रकारको समय पनि रहेको छ। तर तपाईहरूले चाहिँ सुरक्षा गर्नुभएको छ, तालचा बलियो बनाउनु भएको छ भने आत्तिन पर्दैन। आजको दिनमा ग्रह चाहिँ अलिकति खराब हो अथवा दिन अलिकति खराब हो, त्यसले निलो रङको प्रयोग गर्नुहोला। यसो भयो भने धेरै ठुलो हुन सक्ने अनहोनीबाट तपाईहरू बच्न सक्नुहुन्छ। अरूले तपाईहरूका लागि नराम्रो गर्न खोजिरहेका थिए भने बिस्तारै उनीहरूले बुझ्छन् भन्ने यस्तो अवस्था रहन्छ। निलो रङको प्रयोग गर्दै अगाडि बढ्ने जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूलाई पनि अलिकति केही होलो खुकुलो राहत मिल्छ कि भन्ने खालको समय चाहिँ रहन चाहिँ रहेको छ। आज अध्ययनमा ज्यादा जोड दिनुपर्छ भन्ने समय हो। हुन त न्यून न्यून भाग्यबलको समय पनि छात्र छात्रा विद्यार्थी वर्गका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले दैनिक व्यापार व्यवसायमा अगाडि बढ्ने महानुभावहरूले उत्तर दिशातिरबाट चाहिँ आफ्नो चाहिँ कामलाई अगाडि बढाउनु होला अथवा त्यता त्यो दिशातिर फर्किएर कामलाई अगाडि बढाउनु होला। यसो भयो भने तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, आज तपाईहरूले अलि व्यस्त रहँदै हुनुहुन्छ भने मात्र राम्रो हो। आज कामविहीन तपाईहरू हुनुहुन्छ भने ज्यादा दिमागमा कुरा खेल्नेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आज कुम्भ राशि हुने महानुभावहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूको दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ विभिन्न समस्याहरूलाई हल गर्ने समय पनि हो भने अरूबाट केही साथ सहयोग पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज परिश्रम ज्यादा गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले अग्रज व्यक्तिहरूको सल्लाह अनुसार कुनै पनि काममा अगाडि बढ्नु राम्रो हुनेछ। दाम्पत्य सम्बन्धमा सुमधुरताको प्राप्तिको संकेत देखिएको छ। अब यसो भन्दै गर्दा आज जे बोले पनि राम्रै हुने रहेछ सम्बन्ध भन्नतिर लाग्नुभयो र लापरवाही गर्नुभयो भने अनि खानपानमा पनि विचार पुर्याउनु भएन भने फेरि राम्रो हुने होइन, उल्टै नराम्रो पनि हुन सक्छ। त्यसैले दिन राम्रो छ मात्र भनेर हुँदैन, आफूले सोच विचार पनि राम्रो बनाएर अगाडि बढ्नुभयो, कर्म पनि राम्रो गर्नुभयो भने अब त्यो दिनले पनि तपाईहरुलाई साथ दिन्छ। तर खराब दिनमा तपाईहरुले चाहिँ खराब जतिसुकै आफूलाई चाहिँ नराम्रो चाहिँ समस्याहरू परिरहेको छ भने तपाईहरुले त्यहाँनिर राम्रो राम्रो चाहिँ सोचहरू बनाउँदै गर्दाखेरि पनि कामहरू बिग्रन सक्ने यस्तो हुन्छ। त्यसैले आजको दिन अलिकति तपाईहरुका लागि राम्रो हो, सकारात्मक हो। आफू चाहिँ बेलैमा डटेर खटेर अगाडि बढ्नु यसरी भन्न खोजिएको हो। र साथीभाइ आदिबाट पनि तपाईहरुले केही साथ र सहयोग पनि लिन सक्नुहुनेछ। साथीभाइ इष्टमित्र आदिका कुनै पनि काममा पनि तपाईहरु व्यस्त भइदिनुपर्छ। आज पुराना समस्याहरू अथवा पुराना पुराना चाहिँ केही अप्ठ्यारा स्थितिहरूमा तपाईहरु हुनुहुन्थ्यो भने ती समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। र पेशा र व्यवसायप्रति तपाईहरु असन्तुष्ट भइराख्नु भएको थियो भने आज सन्तुष्ट रहन सक्नुहुन्छ। अलिकति भए पनि होलो खुकुलो तपाईहरुलाई हुनेछ। कोही व्यक्तिहरूसँग तर्क पर्न सक्छ। प्रेमी प्रेमिकाका लागि तपाईहरुले चाहिँ समय निकाल्नुपर्ने, समय छुट्याउनु पर्ने खालको समय पनि एक प्रकारले देखिएको छ। आफूसँग भएका केही चिज वस्तु आदि गुमिरहेको थियो, आफूसँग भइरहेका ती चिज वस्तु आदिलाई चाहिँ सुरक्षा गर्न चाहनुहुन्छ, आफूले खोज गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ आफूले चाहिँ एक ठाउँमा राख्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका, पहिलेदेखि केही समस्यामा तपाईँहरू पर्नु भएको थियो भने हो त्यस्ता कामहरूमा तपाईँहरू अगाडि बढिराख्नु भएको छ भने साथीभाइ आदिको मद्दत अथवा कोही व्यक्तिहरूको मद्दत लिएर अगाडि बढ्दा नराम्रो हुँदैन। रमणीय सुखद यात्राको सङ्केत पनि हो। कतै जाने केही गर्ने भन्ने यस्तो प्रकारको भाव पनि तपाईहरुमा आउन सक्छ भन्ने खालको समय पनि रहेको छ भने आमाको सल्लाह अनुसार गरिएको कामबाट अथवा भएन भने मातृपक्षको सल्लाह अनुसार गरिएको कामबाट तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। र तपाईहरुले पनि पार्टनरसिपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, अरूको हितार्थ अरूको उद्धारार्थ काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। तपाईहरुमा चाहिँ स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिमा चाहिँ हल हुन सक्छ। शरीरमा उत्साहमा वृद्धि हुन्छ, तपाईहरुको स्वभाव परिवर्तन हुन सक्छ, कार्य परिवर्तन गर्ने सोच आउन सक्नेछ भने तपाईहरुको चाहिँ कहीँ न कहीँ प्रतिष्ठा प्राप्ति भइरहेको थिएन, प्रतिष्ठा गुम्ने खतरा थियो भने त्यसमा पनि सुधारको संकेत तपाईहरुका लागि देखिएको छ भने प्रतिष्ठा पनि तपाईहरुलाई मिल्छ भन्ने खालको समय कतै तपाईहरु चाहिँ समाजसेवी व्यक्तिहरूका लागि अथवा प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। तपाईहरुले चाहिँ अलिकति विपरीत लिङ्गीप्रति ध्यान केन्द्रित गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरु वैवाहिक जीवनमा बाँधिएका व्यक्ति हुनुहुन्छ, केही अप्ठ्यारो थियो भने त्यसलाई पनि सुधार गर्न सक्नुहुन्छ त्यो सम्बन्धलाई भनेर भन्न खोजिएको हो। हजुरहरू श्रमिक वर्गले आज श्रमबाट विशेष लाभ लिन सक्ने खालको समय रहन्छ। हरियो रङको प्रयोग गर्नुहोला। पश्चिम दिशातिर फर्किएर दैनिक काममा सक्रिय भएर अगाडि बढ्नुहोला। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा खेल क्षेत्रमा रहने महानुभावहरूका लागि, गृहिणी वर्गहरूका लागि विशेष राम्रो समय रहेको छ भने आज धार्मिक क्षेत्रमा पनि तपाईहरुको रुचि बढ्छ भन्ने खालको समय देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेव माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
पाइसेस मीन राशि,
आज मीन राशि हुने महानुभावहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुको दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरुमा हिम्मत बढ्न सक्ने खालको समय रहेको छ। विशेष तपाईहरुका कोही शत्रुहरूले पीडा दिइरहेका थिए भने उनीहरू आफै कमजोर हुन्छन्, तपाईहरुले केही गर्नै पर्दैन। आफ्नो चाहिँ दैनिक काममा तपाईहरु अगाडि बढ्नुहोला। उनीहरूले जतिसुकै तपाईहरुको खुट्टा ताने पनि, जरो काट्न खोजे तापनि आफै उनीहरू चाहिँ साइड लाग्छन्। आज आर्थिक अवस्थालाई सुधार गर्न पनि सक्ने खालको समय हो। भन्नुको मतलब आर्थिक अवस्था कमजोर भइरहेको थियो, विभिन्न समस्याहरू पहिलेदेखि थिए भने अब तपाईहरुले चाहिँ त्यहाँ केही न केही समस्याहरू परिरहेको अवस्थामा चाहिँ घरमा कोही व्यक्ति जस्तै घरका चाहिँ कोही जान्ने बुझ्ने सदस्य आदिको चाहिँ सल्लाह लिएर पनि अगाडि बढ्न सक्नुहुनेछ भने स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने आजको समय खासै नराम्रो देखिँदैन। तर तपाईहरुले चाहिँ अलि रहनसहनमा विचार पुर्याउनुपर्छ। राम्रै रहेछ भनेर चाहिँ तपाईहरुले धेरै चिल्लो चाप्लो आदि चाहिँ खाइदिनुहुन्छ, अप्ठ्यारो चाहिँ पर्न सक्छ। फेरि नभए आज ऊर्जाको हिसाबले, दिनको हिसाबले चाहिँ स्वास्थ्यको क्षेत्र नराम्रो देखिँदैन। आज आर्थिक लाभको समय तपाईहरुका लागि देखिएको भएका कारणले गर्दा तपाईहरुले केही लेनदेनका व्यवहारहरू गर्दै हुनुहुन्थ्यो अथवा ऋण सापटी लिने दिनका लागि चाहिँ केही योजनाहरू बनाउनु भएको थियो भने आज अगाडि बढ्न सक्नुहुनेछ। यस्तो काम गर्नका लागि चाहिँ राम्रो समय पनि हो भने पारिवारिक जीवनमा देखिएका केही चुनौतीहरू थिए भने कसैको चाहिँ इच्छा पूर्ति गरिदिनु पर्ने थियो, केही आवश्यकताहरू पुरा गरिदिनु पर्ने थियो, केही कुराहरू किनिदिनु पर्ने थियो भने आज तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ जीवनसाथीसँग भइरहेको वैचारिक मत भिन्नताको समापन गर्ने यस्तो महत्त्वपूर्ण समय पनि एक प्रकारले देखिएको छ। र झैझमेलाहरूबाट तपाईहरू पनि टाढा रहने, जस्तै कुनै पनि कार्यक्षेत्रमा झैझमेला आइरहेको थियो अथवा तपाईहरूले चाहिँ साथीभाइ आदिमा चाहिँ झैझमेला भइरहेको थियो अथवा पार्टनरसिपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्थ्यो, त्यहाँनिर अप्ठ्यारो परिरहेको थियो भने तपाईहरूले ती अप्ठ्यारोहरूलाई सुल्झाउने समय पनि एक प्रकारले देखिएको छ। कोही व्यक्तिहरूसँग तर्क पनि पर्न सक्छ, सासानो कुरालाई लिएर कतै विवादमा पनि आफू मुसिन सकिन्छ। हो, यस्तो विवादमा मुसिनु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन, यो कुरामा ध्यान दिने। अनि आजको दिनमा तपाईहरूले चाहिँ पुराना पुराना साथीहरूसँग भेटघाट गर्न मन लाग्ने अथवा पुराना पुराना साथीहरूको याद आउने खालको समय पनि रहेको छ। आज साथी सङ्गी आदिसँग तपाईहरू कतै केही काममा निस्कँदै हुनुहुन्छ भने तपाईहरूको हाइहाइ हुन सक्छ। तपाईहरूले गरेको कामलाई देखेर दोस्रो व्यक्तिले केही काम सिक्छन् भन्ने खालको समय पनि रहेको छ। तपाईहरू यसरी लिडरसिप गरेर अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। यदि तपाईहरूसँग क्षमता छ, तपाईहरूमा चाहिँ केही न केही कुराहरू जान्नु भएको छ भने आज ती जानेका कुराहरूलाई चाहिँ सही प्रयोग पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय हो भने आभूषण, श्रृङ्गार, साजसज्जा आदिको कामबाट लाभ लिन सक्ने खालको समय पनि रहेको छ। तपाईहरू दैनिक व्यापार व्यवसायमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ, दैनिक चाहिँ तपाईहरू व्यावहारिक हुनुहुन्छ भने राम्रो समय पनि तपाईहरूका लागि देखिएको छ। आज विभिन्न असन्तुष्टिहरू तपाईहरूको दूर हुँदै जानेछ भने तपाईहरू चाहिँ जस्तै विशिष्ट व्यक्तिहरूसँग चाहिँ कुराहरू आफूले गर्ने अथवा उच्च पदस्थ व्यक्तिहरूसँग तपाईहरू घुलमिल हुने, सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले पनि विशेष लाभ लिने खालको समय चाहिँ रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ। केही खुसी पनि तपाईहरूलाई मिल्छ। दक्षिण दिशातिर तपाईहरूले चाहिँ दाहिने बनाएर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने राम्रो हुन्छ। विद्यार्थी वर्गले जस्तै अध्ययनमा अगाडि बढ्दै हुनुहुन्छ भने उत्तम भाग्यबलको समय तपाईहरूका लागि देखिएको छ। खुसी मिल्नेछ, तपाईहरूलाई पनि आनन्द मिल्छ भन्ने खालको समय पनि रहेको छ भने आजको दिनमा तपाईहरूले धार्मिक क्षेत्रप्रति ध्यान केन्द्रित गर्न सक्ने, तीर्थ व्रतका लागि ध्यान केन्द्रित गर्ने, मामूली पक्षबाट मामाबाट केही लाभ लिने यस्तो प्रकारको समय पनि रहेको छ भने विभिन्न कष्टबाट तपाईहरूले पार पाउने, तन्त्र मन्त्र जन्त्र आदिको प्रयोगबाट पनि तपाईहरूलाई लाभ मिल्ने खालको समय पनि रहेको छ। आजको दिनमा शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ। सबैको दिन शुभ रहोस्।